पर्ने होइन? ल भन्नु त।
रवि दाइ, मैले अघि नै तपाईँको कुराको यहाँनिर मैले अघि नै सिस्टम छ, तर सिस्टम मलाई मात्र लागु भएर,
अनि सिस्टम छ त, सबै थोकको सिस्टम छ त। त्यसलाई फलो हामीले किन गर्दैनौँ?
सिस्टम छ त्यहाँ। ए मेरो मेरो मान्छे हो, मेरो हाकिमको छोरा हो,
मलाई मात्र लागु भएर, मलाई मात्र लागु भएर भएन कि रवि दाईलाई पनि
सुन्नु न होइन,
छोडिदिनुहोस् भनेपछि
लागु हुनु पर्यो त्यो
सुन न, सुन न,
सिस्टम सिस्टम बोल्यो।
सिस्टम, त्यो नियम।
होइन होइन, तिमीहरूले यसरी चिच्याएर सिस्टम पाउँदैनौ। सबै थोकको सिस्टम छ, मानव सिस्टम छ। त्यो सिस्टमलाई हामीले अँगाल्न सकेनौँ नि त। त्यो भएको कारणले यो व्यथिति फैलिएको। तपाईँ आफू क्लियर हुनु, अर्को क्लियर हुन्छ। सबैभन्दा पहिला तपाईँले देश बेचेर खाए भन्नुहुन्छ। अहिलेसम्म कुनै राजा राणा कुनै पनि नेताले देश बेचेर खाँदैन, त्यस्तो कहिल्यै गर्दैन।
सिस्टम ठुला मान्छे पैसावाला पावरवालाले सिस्टम बसाउनै दिन्न नेपालमा।
होइन होइन रवि सर, देश
तपाईँ आफू सुन्नु, अब तपाईँ यहाँ आएर अहिले उल्टो बोल्नुहुन्छ नि, तपाईँ आफै सिस्टममा छ। तपाईँ देश भन्नुहुन्छ, देश बिग्रेको होइन, नेता बिग्रेका होइनन्, तपाईँ र म बिग्रेको हो, कानुन बिग्रेको होइन, भ्रष्टाचार उसले गरेको
जनता बिग्रेको, जनता भेडो भएर हो के जे पनि
एकदम
होइन, भ्रष्टाचार
मानेर जनताले
एकदम एकदम जनता तपाईँ हामी बिग्रेर नै आज यो व्यथिति
तपाईँले र मैले गरेको छ। हो
हो नि।
भोगिरहनु परेको छ।
हो, अब सुन्नु यता, 10 दिनमा
अब सुध्रिउँ न, अब सुध्रिउँ न एकचोटि, अब सबैजना एक मत एक ढिक्का भएर सुध्रिउँ न।
सुन्नु न, त्यो हो त्यही भन्दैछु त, सुन्नु। अब तपाईँलाई पासपोर्ट 5 दिनमा बनायो भने इमर्जेन्सी दियो भने त हेर्नु लिन्छ। अब तपाईँले 10 दिनमा बनाउँदा लिँदैन। तपाईँ किन 10 दिनमा बनाउनुहुन्न? 5000मा पासपोर्ट र 10,000 तिर्नुहुन्छ। त्यो गल्ती कसको? हाम्रो, तपाईँको होइन हो कि होइन भन्नु त ल।
गल्ती होइन दाजु, यो सरकारले बनाउन लागेको बेथिति हो यो, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
सुन्नु न, ए त्यस्तो कुरा नगर्नु, सुन्नु यता। होइन होइन, त्यो म मान्दिनँ। सुन्नु, तपाईँ मल लिन जानुभयो भने लाइन लागेका हुन्छन् अरू। यार मेरो उहाँ हली गोठाला छन्, मलाई छिटो दिनु न, म 500 रुपियाँ तिर्छु भन्नुहुन्छ र तपाईँ मल दिनु, त्यस्तो हो क्या?
हो, त्यही त नातावाद र कृपावाद भएको हो दाजु, यसलाई नातावाद र कृपावाद भन्छ।
अनि नखुवाउनु न, यो नखुवाउनु क्या, घुस नखुवाउनु न।
नै नै नै, नखुवाउने, नखुवाइकन त कामै बन्दैन दाजु।
हो, अनि नखुवाउँदै नखुवाउनु, 2 घन्टा लेट लानु न, किन खुवाउनुहुन्छ?
तपाईँ रवि दाइ,
सिस्टममा बसालिदिनु न, आखिरी भाग्नै पर्छ तिनीहरूले।
ए रवि दाजु, म आएको त सबैजना भागे त के हो यो? मैले भद्रगोलै गर्दै के?
होइन होइन होइन, कोही आएर कोही भाग्ने होइनन्, सबैका आफ्ना आफ्ना काम हुन्छन्, जान्छन्, कोही आउँछन् कोही जान्छन्, एउटा बाटो हो।
होइन, मैले बढी बोलेको भए फेरि माफ गरिदिनु है, फेरि म त त्यस्तो मान्छे नै होइन फेरि।
होइन होइन, छैन होइन, तपाईँले बोलेको गल्ती छैन, तर हामी अलिकति हामी बोल्ने मान्छेले चाहिँ अलिकति बुद्धि पुर्याएर बोलिदियो भने भाइ बहिनीहरूले राम्रो सिक्छन्। नेताले देश बेचे, कुनै नेता राणा राजाले देश बेचेका हुँदैनन्, आफ्नो आफ्नो समयमा राष्ट्रका लागि सन्धि गरेका हुन्छन्। छिमेकी राष्ट्रिय विदेशी पुँजीवाद र विस्तारवादले चलाएको छ, अनि तपाईँहरूलाई सबै थाहा छ। अनि कति जमिनहरू हाम्रा हडपेका छन्। अब कोशी सन्धि गर्दा के कोशीको पानी नेपाल फर्किन सक्छ त? सन्धि गर्नु परेन, टनकपुर सन्धि गर्नु पर्दैन। त्यो सन्धि गर्ने बेलामा एउटा जनजातिको छोरो हुन्छ, एउटा छेत्रीको छोरो हुन्छ, एउटा बाहुनको छोरो, एकै सेपरेटमा सन्धि हुँदैन।
यस्तो पर्पलमा हुन्छ कि।
1816मा जुन 4 मार्चको दिन गरिएको सन्धि थियो, त्यहाँ को को थिए? हाम्रो गुरुङको छोरो थियो एउटा, एउटा बाहुनको छोरो थियो, एउटा मगरको छोरो थियो, छेत्रीको छोरो थियो। तिनै व्यक्तिहरू बसेर सन्धि गरेका हुन्छन्। त्यस्तो एक्लै गएर सेपरेटमा सन्धि हुँदैन। प्रधानमन्त्रीले सन्धि गर्ने होइन, त्यहाँ संस्था हुन्छ सन्धि गर्ने। त्यो भएको कारणले हामीले होसियार पुर्याएर बोल्नुपर्छ। कुनै पनि राजा, कुनै पनि राणा, कुनै पनि नेताले देश बेचेका हुँदैनन्। भोलि रवि प्रधानमन्त्री भयो भने रविले देश बेच्यो भन्छन्, यो त बानी लागेको छ नि त हाम्रो। म भयो भने पनि मलाई पनि भन्छन्, एउटा कुर्लिने बानी छ, त्यही भएर आफ्नो खाएर आफ्नो कुरा गर्नु।
भनिरहेछ त रवि लामिछाने दुई दुई पटक चाहिँ गृहमन्त्री हुँदा के गर्यो भनेर भनिरहेछ त।
अनि हो त्यस्तो हुन्छ, बानी नबसाल्नु यो चिजको।
यस्तो हो, रवि लामिछाने दुईचोटि गृहमन्त्री हुँदै गर्दाखेरि के गर्यो भन्न बुझ्न चाहनुभयो कि पासाङ सर?
अब तपाईँले त्यो भन्नु न, जस्तै रवि लामिछानेले चाहिँ अहिले चाहिँ मानव तस्कर या विभिन्न आरोप लागिरहेछ, लगाइरहेछ रासोपाले अरूलाई होइन। रवि अहिले तपाईँको चाहिँ डेटा अनुसार अहिले सबैभन्दा चाहिँ रवि गृहमन्त्री हुँदाखेरि सबैभन्दा मानव तस्कर अहिलेको डेटाले त्यो बताउँछ। तपाईँले कतिको चाहिँ अध्ययन गर्नुभएको छ होइन? हामी चाहिँ अब तथ्यमा चाहिँ रहेर बोल्नुपर्छ।
हजुर हजुर,
व्यथिति जे पनि बोल्ने टिकटकमा या चाहिँ फेसबुकमा त्यो त राम्रो होइन। मैले भनेको चाहिँ अब के भन्नु चाहिँ तपाईँको हो, अलिअलि व्यथिति होला होइन,
गरिरहेछ दाजु, मैले तलतिर गराउनुहोस्। हजुर हजुर हजुर, पासाङ सर भन्नुहोस्।
तर त्यो चाहिँ अब सबै चाहिँ त्यो होइन। त कहाँको तामाङ हुनुहुन्छ भीमजी?
हजुर, म काभ्रेको, काभ्रे धुलीखेल।
काभ्रे हो, म यता सिन्धुपाल्चोक।
हजुर हजुर हजुर, भन्नु न, भन्नु हजुर।
त्यस्तो छ होइन। त्यही त अहिले अब पछिल्लो पटक चाहिँ अब विदेशमा रहने साथीहरू चाहिँ अलिकति नहो कि भन्ने हुन्छ, तर त्यहाँ चाहिँ साथी।